जय श्री राधे, जय श्री कृष्ण। सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। यहाँहरू अहिले हामीलाई धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट हेरिराख्नु भएको छ। दर्शकवृन्दहरू, सोह्र श्राद्ध चलिरहेको छ, पितृपक्ष आश्विन मासको कृष्ण पक्ष हो। यो कृष्ण पक्षको एकादशी तिथि अति नै महत्वपूर्ण रहन्छ, किनभने पितृपक्षमा पर्ने एउटै एकादशी हो। यसको तिथिमिति हामी प्रस्तुत गर्न गइरहेका छौँ, यस दिनको पञ्चाङ्ग हामी सुनाउन गइरहेका छौँ र यो एकादशीको महत्व के रहेको छ, यस दिन श्राद्ध गर्नेहरूले, यस दिन व्रत गर्नेहरूले, यस दिन पूजापाठ गर्नेहरूले कसरी सम्पन्न गर्ने, यस बारेमा पनि हामी कुराकानी गर्नेछौँ। किनभने सोह्र श्राद्धमा पर्ने एकादशी भएको हुनाले पितृहरूको यसले उद्धार पनि गर्छ, सम्पूर्ण पापहरूको मोचन पनि एकादशी हो र मोक्ष प्रदान पनि गर्ने एकादशी हो र परिवारमा सुख शान्ति समृद्धि र पितृहरूको दोष हटाउने पनि एकादशी हो। निकै महत्वपूर्ण छ। आउनुहोस्, कहिले रहेको छ एकादशी, हामी यस बारेमा तिथिमितिबाट सुरु गरौँ। 2082 सालको असोज महिनाको 1 गते बुधबार, 2025 सेप्टेम्बर 17 तारिकका दिन आश्विन मासको कृष्ण पक्षको एकादशी हो। एकादशी तिथि एकादशी व्रत हो, एकै दिन रहेको छ। एकादशी तिथि 48 घडी 44 पला छ। यसलाई घण्टामा लिएर जाँदा राति 1 बजेर 20 मिनटसम्म एकादशी तिथि रहनेछ। उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ।